नमस्कार, म एकराज कार्की, राज कार्की, यहाँ न्युयोर्क अमेरिकाबाट, न्युयोर्कको पनि रचेस्टरबाट। यो रचेस्टर चाहिँ बफेलो नायग्रा फल तपाईँले सुन्नुभएको छ, ठुलो एउटा झरना छ, त्यसको छेउमा पर्छ। यहाँबाट गाडीमा जान 1 घन्टाको हाराहारी पर्छ। यता पारिपट्टि क्यानाडाको बोर्डर हो यो। यहाँनिर अन्टारियो लेक भन्ने छ, त्यो लेकले छुट्याएको छ। हाम्रो एकछिनको लागि काँकरभिट्टा भने जस्तै हो क्या, मेची खोलाले छुट्याए जस्तै। अनि हामी चाहिँ माथिल्लो न्युयोर्क सिटीको माथिल्लो भागमा बस्छौँ। झन्डै न्युयोर्क सिटीबाट 500-600 किलोमिटरको हाराहारीमा होला। यहाँबाट गाडी चलाएर जान 6देखि 7 घन्टा लाग्छ है त। अब म सिधा धेरै कुरालाई मन्थन गर्दिनँ, कथातिर लाग्छु। आजको कथा छ, यो चाहिँ श्रीमद् भागवतबाट लिएको हुनुपर्छ जहाँसम्म लाग्छ मलाई। मैले धेरैचोटि सुनेको छु, अब पढेको चाहिँ छुइनँ मैले किताबहरू, तर युट्युबहरूमा, च्यानलहरूमा यस्तै आमा बुवाहरूबाट कुराहरू मन्थन भइरहँदाखेरि अनि म चाहिँ यसलाई आज लिएर आएको छु है त। मौसम जाडो जाडो नै छ। बाहिरको तापक्रम अहिले भन्नुहुन्छ भने झन्डै 45 डिग्री छ यहाँ। 45 भनेको नेपालीमा त्यस्तै 7-8 डिग्री होला। चिसो चिसो नै छ। मेरो लुगा लागेको देख्नुहुन्छ। म बिहान जगिङ गरेर, नित्य कर्म गरेर अनि अब यो मेरो आफ्नो यात्रालाई निरन्तर पार्नुपर्नेछ। मेरो आज 14औं दिन, 14औं भिडियो लिएर तपाईँहरू सामु आएको छु। आशा छ मन पराइदिनु हुनेछ। र मेरो अझै अब 86 दिन बाँकी छ, त्यो 86 दिनलाई पनि मैले पार गर्नु नै पर्ने हुन्छ। शिवशङ्कर उमासँग भन्नुहुन्छ। शिवशङ्कर भन्ने शिवजी एकजना पात्र हुनुभयो, अनि उमा भन्ने अर्को नारी पात्र राखिया छ। शिवले उमासँग भन्नुहुन्छ, सत्य हरिभजन बाँकी सारा जीवन सपना। हेर उमा, सत्य चाहिँ हरिभजन हो, अर्थात् राम्रो कर्म हो, बाँकी चाहिँ सारा जीवन सपना हुन् है। उमा, यो संसारभित्र भगवान भजन मात्र सत्य हो। हेर उमा, यो संसारभित्र भगवान हरिभजन मात्रै सत्य हो, बाँकी सबै सपना जस्तै हो, त्यसरी भन्नुहुन्छ। अब यसलाई नै आधार मानेर म एउटा कथा पस्कन्छु। यही कथासँग आधारित राजा जनक, हाम्रा राजा जनकको बारेमा सुन्नुभएको छ होला। हाम्रो राजा जनक हुनुहुन्थ्यो, सीता उहाँकी छोरी थिइन्, रामसँग उहाँको विवाह, छोरीको विवाह भएको थियो। यो कथा त धेरै हामी नेपालीहरूले सुनेको, हाम्रो एकदम सनातन धर्महरूमा प्रचलित कथा हो। राजा जनक चाहिँ एक दिन सुतेको बेलामा एउटा सपना देख्नुहुन्छ उहाँले। उनी सपनामा भौतारिएर खेतमा खिचडी जाउलो पकाइरहेका हुन्छन्। खेतमा चाहिँ उनी सपनामा है, यो सपनामा छन्। अब त्यो राजा जनक भन्ने अर्को पात्र हुनुहुन्छ फेरि यहाँ, खिचडी पकाइरहेका हुन्छन्। उनी अति गरिब अवस्थामा भएकोले जोरजार गरेर रुँदै दलिद्र हुँदै खिचडीको सामग्रीहरू तयार गरेर बल्ल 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 बडो कष्टले, दलिद्र, अब सोच्नुहोस् एकदमै गरिब, उनी खिचडी पकाउन लाग्छन् र पाक्छ, बल्ल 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 पाक्छ। अब कति कठोर छ भन्नु सोच्नुहोस् न, खिचडी भनेको हाम्रो दैनिक जीवन जस्तै। अनि त्यस पछाडि सोध्छन्, अब खिचडी त पाको, अब यसलाई एकछिन आगोबाट म बाहिर राख्छु भनेर उनी खेतमा छन् है, उनी खेतमा छन् अहिले। अब यो आगोबाट निकाल्छु भनेर पाकिसकेपछि एउटा साइडमा राखे, त्यहाँनिर छेउमा। अब उनी खेतमा, अब एकदम गरिब मान्छे, अनि त्यस पछाडि खेतमा राख्छन् र उनी नुहाउन गएर नुहाइधुवाइ गरेर आएर म खान्छु भनेर जान्छन् ती छेउमा, कतैपट्टि खानाकै छेउमा कतै नुहाउने ठाउँ हुन्छ होला, नुहाउन लाग्छन्। नुहाउँदा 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 नुहाउँदै उनको आँखा पनि त खिचडीमै छ, त्यत्रो मेहनत गरेर बल्ल बल्ल आजको लागि उनले छाक जुटाएको होइन, अब त्यसमा त कति प्रेम छ उनको। अनि त्यस पछाडि नुहाउँदै गर्दाखेरि अचानक त्यहाँनिर बैल गोरुहरू भनेको गाई गोरुहरू जनावरहरू आएर ठोकिएर उनको खिचडी छत्ताछुल्लो हुन्छ, जमिनमा सबै पोखिन्छ। उनी विलाप गर्न लाग्छन्। ओहो, अब नुहाउँदा नुहाउँदै हेर्नुहोस् है, नुहाइरहेको नित्य कर्म पनि उनले सक्न पाउँदैनन्। नुहाउँदा नुहाउँदै उनी विलाप गर्न लाग्छन्, झन् दलिद्र अवस्थामा पुग्छन्। दलिद्र उनी छँदै थिए, अब नुहाउने कर्म पनि छोडेर उनी झन् दलिद्रतामा लाग्छन्। लौ अब त संसार भ्रष्ट, अब म त के गर्ने, अब उनीसँग कुनै उपाय छैन। त्यसै बेला उनको त्यस्तो भइरहेको बेलामा अब उनी एकदमै त्यो अवस्था सोच्नुहोस् न, तपाईँले संसार एउटा खडा गर्नुभएछ, एउटा ठुलो ब्रह्माण्ड कम्पनी ठुलो गर्नुभएको छ, अचानक आगो लाग्दियो, भडाङ बुडुङ पड्किदियो, तपाईँ के गर्नुहुन्छ? अवस्था त्यही भयो उनको पनि। राजा जनक एकदमै अब सोच्नुहोस् है, अब तपाईँले एउटा गाडी किन्नुभएको छ, बल्ल बल्ल जग्गा जमिन राखेर ब्याङ्कमा राखेर गाडी फस्यो, गाडी गयो। अब तपाईँ बल्ल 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 ऋण गरेर छोरा वा छोरीलाई तपाईँले विदेशमा पठाउनु भएको छ, अस्ट्रेलिया वा अमेरिका कहाँ पढ्नलाई, छोरा छोरी उतै चिलिम भनेको अब उतै बसे, घरजम गरे, अब आएनन्, त्यही अवस्था हो। तर हामी त रमाएका छौँ त्यो विषयमा त होइन, त्यसलाई म त्यसरी खण्डन गर्दिनँ। भन्न खोजेको जे पनि तपाईँले बडो कष्टको साथमा तयार गर्नुभएको हुन्छ, त्यो झ्याम हुँदाखेरिको अवस्था कस्तो हुन्छ। राजा जनकलाई पनि सपनामा त्यस्तै भयो। उनी एकदमै अब त्यो अवस्थालाई तपाईँले आफैले बुझ्नु भएको छ, म त्यसलाई धेरै व्याख्या गर्दिनँ। उनी त्यस पछाडि उनको त्यही बेलामा अचानक निन्द्रा खुल्छ। निन्द्रा खुलेर बिउजेर हेर्दा आफूलाई महलमा पाउँछन्, आलिसान खाटमा सुतिरहेका हुन्छन्, वरिपरि सेक्युरिटी गार्डहरू छन् होइन, उनका दरबारीहरू छन्, सबैजना छन्। अनि उनी अचम्ममा पर्छन्, होइन अहिले एक पल अगाडि म यस्तो दलिततामा थिएँ, अहिले फेरि म बिउजिँदाखेरि यो के हो? उनी त राजा जनक हुन्। अनि आफूलाई महसुस गर्दा अरे म त राजा जनक पो हुँ त, यो के हो यस्तो अचम्म, अहिले एकछिनमा यस्तो, म त राजा जनक पो हुँ त हो। अब यी सबै भारदार मन्त्री उनको आदेश अनुसार काम गर्न तयार भएर बसेको देख्छन्। अहिले एकछिन पछाडि त्यो रूपमा भेटाए उनलाई सपनामा, अहिले उनी त्यो अवस्थामा छन्। अनि सोचमा पर्छन्, होइन यो के हो, यो मलाई यसलाई सपनाले मलाई के दिन खोजिरहेछ, म कुन अवस्थामा छु, यो के हो, के भयो यो हो भनेर। एकछिन अगाडि दरिद्र थिएँ, रोइ कराई दुःख दरिद्रको संसारमा थिएँ, अहिले म राजा छु, यो के हो, कुन चाहिँ सत्य हो? सपना सत्य हो कि सपनालाई सत्य मानौँ कि अब विपनालाई सपना मानौँ, सत्य मानौँ? विपनामा पनि म पीडित त थिएँ नि, आत्मा त मेरै हो, विपनामा मात्रै भए पनि त म पीडित त थिएँ नि, एकछिन सुतेकै बेलामा भए पनि त म पीडित त थिएँ नि, गरिब त थिएँ नि, एकछिन सुतेकै बेलामा भए पनि म दलिद्र त थिएँ नि, अहिले बिउजिँदा पो म राजा पाउँदैछु त आफूलाई। तर पीडित त म सुतेको बेलामा पनि म कामिरहेको थिएँ, म छटपटाइरहेको थिएँ, मेरो आत्मा रोइरहेको थियो, ममा त्यो सम्पूर्ण सृष्टिहरू तयार गर्नलाई म दौडिरहेको थिएँ, गोरुले आएर गाईले आएर जनावरले लडाउँदाखेरि पनि म तडपिरहेको थिएँ। त्यो पनि त तडपाइ त हो नि, त्यो पनि तडपाइ त हो नि। उनी विचलित हुनुको कारण छ है, भन्दैछु त तपाईँ राजाले पनि सपना देख्छन्, हाम्रा मन्त्रीहरूले पनि सपना देख्छन्, हाम्रो केपी बाले पनि सपना देखिरहनु भएको छ, सुतेको बेलामा पनि उहाँलाई पनि आएर घचघचाइरहेछ सपनाहरूले। त्यस्तै डोनाल्ड ट्रम्पलाई पनि त घचघचाइरहेछ, हाम्रो ओलीलाई पनि, मोदीलाई पनि त झकझकाइरहेछ, भनेको सबैलाई झकझकाउँछ। भन्न खोजेको सत्य चाहिँ कुन हो त? ऊ जीवित हुँदा अर्थात् ऊ बिउजेको बेलामा चाहिँ सत्यता हो कि होइन, वा चाहिँ निदाएको बेलामा पनि आएर त्यस्ता खालका घटनाहरू हुनु पनि सत्य हो? कुन चाहिँ सत्य हो? उनी एकदम एकदम अचम्ममा परेर उनमा उनी धेरै धेरै भनौँ न अब ज्ञानी राजा थिए, अब शक्तिशाली राजा थिए, उनको दिमागहरू राम्रा थिए होलान्, अनि उनले चाहिँ यस विषयमा चिन्तन गर्न भ्याए। र यो कुरा कुन सत्य हो, यसको मतलब के हो, सत्य कुरालाई सत्य कुनलाई मान्ने? उनी झन् विचलित हुन्छन्। अब हेर्नुहोस् है, सपनामा त विचलित छँदै थिए, अब सपना पनि सकिसक्यो, उठेर बिउजेर पनि उनी विचलित नै छन्। कुन चाहिँ सत्य हो भनेर, कुन चाहिँ सत्य हो, झन् विचलित छन्। सपनामा त छँदै थिए, भएको थियो, सकिया थियो नि, झन् विपनामा बिउजेर पनि उनलाई अब सत्य चाहिँ कुन हो भनेर छोयो, उनको आत्मालाई एकदम हल्लायो होइन, अब बिउजेर पनि अनि झन् विचलित हुन्छन्। जीवन हाम्रो यही हो। राजाले यसको उत्तर खोज्न, अब राजा त यसको उत्तरको खोजीमा लागे, उनी त विचलित छन् होइन। अब कि त्यो गोरुलाई सपनामा आएर रोक्न पनि सकेनन्, पोखिएकोलाई उठाउन पनि सकेनन्, केही पनि सकेनन्। अब विपनामा बिउजेर अब त्यसलाई सपार्न खोजिरहेछन्, त्यसको सत्यताको निचोडमा पुग्न खोजिरहेछन्। राजाले यसको उत्तर खोज्न संसारका सबै ज्ञानीहरूलाई सभामा बोलाए, सबै भारदारहरू, सबै भन्दैन पण्डितहरू, पुरेतहरू, अब पास्टर बाहरू एकछिनको लागि सबै दिनुहोस्, तपाईँ पोपहरू सब सब सब, अब उनीसँग शक्ति थियो, उनले सबलाई जम्मा गरे एकछिनको लागि। सोचौँ है, उदाहरण त दिनुपर्छ मैले, महात्माहरू, ज्ञानीहरू, शिक्षकहरू, अब जति पनि भनौँ न हामीले केलाई बुद्धिजीवी मान्छौँ, ती सबलाई उनले सभामा बोलाए। समस्त ज्ञानी बुद्धिजीवी महात्माहरूले कसैले उत्तर दिन सकेनन्। उनको प्रश्न थियो, सत्य कुन हो, सपना सत्य हो कि विपना सत्य हो? म कुनलाई चाहिँ मानौँ? तडपिन त म दुइटैमा तडपिरहेको छु, सत्य कुनलाई मानौँ भनेर उनले प्रश्न, एकदम ठुलो जटिल प्रश्न उतारेका हुन्। यो सक्नलाई गाह्रै पर्छ यो उत्तर दिनलाई। अनि सबै बुद्धिजीवी महात्मा, ज्ञानी महात्माहरूले होइन, पुजारीहरूले, पण्डितहरूले उत्तर दिन सकेनन्, सपना चाहिँ सत्य हो कि विपना चाहिँ सत्य हो भनेर। त्यहाँ अष्टवक्र पनि आए। अष्टवक्रको बारेमा सुन्नुभएको छ होला। अष्टवक्र नामैले अष्टवक्र भनेको 8 20औँ ठाउँमा भाँचिएका, लुल्ला लङ्गडा भनौँ न, अब शारीरिक अवस्थाले कमजोर, अब रोग व्याधले समातेको, पुरै हेर्दा कुरूप मान्छे पनि एकजना अष्टवक्र भन्ने अर्को पात्र पनि हुनुहुन्छ, उहाँ पनि आउनुभयो। अष्टवक्र कस्तो त्यो तपाईँलाई थाहा छ। अष्टवक्र भनेको छिछि दूर दूर गरिएको, यो संसारको सबैभन्दा पतित, काम नलाग्ने तुच्छ प्राणी भनेको व्यक्तिलाई अष्टवक्र भनिन्छ। जो चाहिँ हेर्दाखेरि एट यसबाट के होला र हौ भन्ने खालको व्यक्तिलाई अष्टवक्र भनिन्छ। उनको स्वरूप देखेर सबै हाँसे, खिल्ली उडाए।
उनी सभामा आउँदै थिए होइन, बल्ल बल्ल कष्ट गरेर घिस्रिँदै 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 आउँदै थिए। यो पनि आएछ ल अब यसले पनि भनेर उसलाई देखेर सबैले खिल्ली उडाए। राजा चाहिँ चुप लागेर बसिरहेका छन् होइन, राजाले खिल्ली उडाएका छन्। पात्रको कुरा हुँदैछ यहाँ, अहिलेसम्म पात्र शिव हुनुहुन्छ, त्यस पछाडि उमा आउनुभयो, उमालाई कथा सुनाइरहनु भएको छ यहाँनिर होइन। अनि राजा जनक हुनुहुन्छ अर्को पात्र, अब त्यहाँ त्यस पछाडि पात्र अष्टवक्र पनि आउनुभएको छ, अरू बिचमा त थुप्रो हुनुहुन्छ, सपनाका पात्रहरू पनि हुनुहुन्छ। तर अष्टवक्रको अवस्थालाई देखेर सबैले खिल्ली उडाए, हाँसे, गिज्याए। अनि मन्त्रीले उनलाई राजाको अनि राजाले अब आएर बसिसकेपछि फेरि त्यो सामान्य ठाउँमा गएर बसेन अष्टवक्र, उच्च स्थानमा जहाँ चाहिँ प्रश्नको उत्तर दिन सकेन भने त्यसलाई मृत्युदण्ड अर्थात् भनौँ जेल चलान सदैव राख्ने गरेको एउटा आसन पनि थियो। ऊ चाहिँ अझ उच्च स्थानमा गएर त्यहाँ गएर बसे। त्यहाँ गएर बसेर अनि बसिसकेपछि आसन गरिसकेपछि राजाले मन्त्रीलाई इसारा गर्छन् र मन्त्रीले प्रश्न सोध्छ राजाको। अनि मन्त्रीले उनलाई राजाको सपनाको कुराको प्रश्न सोध्छन् अष्टवक्रलाई है। अब अष्टवक्र बोल्छन्, अष्टवक्र भन्छन् यो कसको प्रश्न हो, तेरो कि राजाको वा अरू अन्य कसैको? जसको हो उसैले पो सोध्नुपर्छ कि होइन? अर्थात् भनेर प्रश्न गर्छन्। अर्थात् मलाई भोक लागेको छ, अरूले खाएर म अगाउँछु, जसलाई भोक लागेको छ उसैले खानुपर्छ, अरूले गरेर हुँदैन। हो, समस्या यहीँनिर छ, समस्या हामीमा भएको समस्या यही हो, मेरोमा पनि समस्या त्यही हो। भोक मलाई लागेको छ भने मैले गर्नुपर्छ, तिर्खा मलाई लागेको छ भने मैले पिउनुपर्छ, मलाई कहीँ जानु छ भने म हिँड्नुपर्छ, मलाई कहीँ पुग्नु छ भने मैले मेहनत गर्नुपर्छ, अरूले गरिदिएको भरमा हुँदैन। सपना यहाँ कुरा यहीँ छ। प्रश्न हेर्नु, तपाईँलाई मैले यति यति कुराहरू मन्थन गर्दै ल्याइरहेको छु, यी कथाभित्रै सारा संसार छ। म अहिले यो मेरो जिन्दगी बाँकी रहेको जिन्दगी यो कथामै म सक्दिन सक्छु। उसैले खानुपर्छ, अरूले खाएर हुँदैन। हो, समस्या यही हो, समस्या यहीँमा छ। हामी अरूमा अरूले गरिदिए हुन्थ्यो भन्छौँ। एकछिनको लागि नेपाल बनाउने जिम्मेवारी कसको हो? हामी नेपालीको हो होइन, हामी सारा नेपालीको हो। हामी तर के भन्छौँ, ओलीबाले बनाइदिएदेखि हुन्थ्यो, नेपाल कम्युनिस्ट पार्टी आएर बनाइदिएदेखि हुन्थ्यो, नेकपा एमाले र माओवादी मिलेर अब बनाउँछन् भन्ने थियो। अब के अरे त्यो संविधानमा बहुमत होइन, अहिले त बहुमतको भन्दा पनि माथिल्लो मत ल्याएर पनि बनाउँदा हुन्थ्यो भन्ने थियो। छैन, स्वयं हामीले बनाउनु। जसरी म मेरो यात्रा मलाई तिर्खा लाग्यो म खान्छु भने जस्तै, अब मेरो घर परिवार कसले बनाउँछ, म बनाउँछु। मेरो सृष्टि प्रगति कसले गर्छ, म गर्छु। म सत्कर्ममा को लाग्छ, म लाग्छु। त्यस्तै कुराहरू हुन् है। अनि राजाले स्वयं प्रश्न राख्छन् अचम्म मानेर, ओहो, उसको बहादुरता, त्यो स्वभाव देख्ने बित्तिकै राजाले बुझ्छन् कि ओहो यो मान्छेमा त धेरै ठुलो क्षमता रहेछ। अचम्म मान्दै र उनको हिम्मत देखेर राजाले स्वयं यो प्रश्न बताउँछन् होइन। अनि प्रश्न सोध्नलाई राजा खडा हुन्छन्। राजाले पनि सम्मान गर्छन् कि अष्टवक्रलाई बसी बसी सोध्दैनन्, उठेर खडा भएर जब राजा बोल्न लाग्छन्, भन्छन्, राजा जब खडा भएपछि अष्टवक्र भन्छन्। अनि अष्टवक्र फुर्छन्, तपाईँले यस सभामा सबै चमारहरू जम्मा गर्नुभएको रहेछ। राजाले प्रश्न सोध्नुभन्दा अगाडि नै अष्टवक्र भन्छन्, तपाईँले यस सभामा सबै चमारहरू जम्मा गर्नुभएको रहेछ। चमार भनेको छालाको काम गर्ने, छालाको काम गर्ने हाम्रोमा वर्ण छुट्याइएको छ नि, त्यसलाई चाहिँ एक प्रकारले के भन्छ त्यो अशिक्षित भने जस्तो शब्द हो होइन। जसलाई कुनै भनौँ गाडी चलाउन आउँदैन नि, त्यो गाडी नचलाउनलाई अशिक्षित भनिन्छ, गाडी चलाउन नआउने भन्छ। एकछिनको लागि डक्टर साहब हुनुहुन्छ, डक्टरनी साहब हुनुहुन्छ, उहाँलाई किचनमा आएर चाहिँ राम्रो चिकन करी पकाउन आउँदैन भने त्यो चिकन करी पकाउन नजानेको चाहिँ अशिक्षित भनिन्छ। शिक्षा उहाँको आफ्नो विद्यावारिधि त छँदैछ, त्यतापट्टिको शिक्षामा त उहाँ महा माथिल्लो तहमा हो, तर किचनमा गर्न नआउनु पनि अशिक्षित हो। जस्तो मलाई खेतीपाती गर्न आउँदैन, म खेतीपातीको लागि अशिक्षित हो। अनि उहाँले त्यो बेलामा भन्नुहुन्छ अष्टवक्रले, तपाईँले यस सभामा सबै चमारहरू जम्मा गर्नुभएको रहेछ। अनि राजा भन्छन्, होइन अष्टवक्र, कसरी यो हुनसक्छ? यस्ता विद्वान ज्ञानी गुरुहरू कसरी चमार हुन सक्छन्? कसरी तपाईँ चमार भन्दै हुनुहुन्छ? अष्टवक्र भन्छन्, जो छालालाई र बाहिरी बनावटलाई हेरेर खण्डन मन्थन अनि हाँसोको फोहोरा फाल्छन् तिनीहरूलाई छाला विशेषज्ञ नै भनिन्छ, होइन र? होइन र राजन? जसले मेरो बाहिरी बनावट, म छालाले बनेको एउटा शरीरलाई देखेर, मेरो नचल्ने शरीरलाई देखेर छालाहरूलाई हेरेर जसले विश्लेषण गर्छ त्यस्तालाई छाला विशेषज्ञ अर्थात् चमार नभनेर म के भनौँ त? वा तपाईँ के भन्नुहुन्छ त राजन?
यी सबै मेरो बाहिरी छालाको बनावट देखेर खिल्ली उडाइरहेका छन्। यिनीहरू मेरो लागि चमार छाला विशेषज्ञ नै हुन्। राजा जनकको सपनाको जवाफमा अनि उत्तर दिन्छन् अनि भन्छन्, होइन, राजाले अनि प्रश्न सोधिसकेपछि भन्छन्, उत्तर दिन्छन्। राजा जनकको सपनाको जवाफमा उनी अनि अष्टवक्रले उत्तर दिन्छन्। उत्तर यस प्रकार छ, हे राजन, न सपना सत्य हो न बिउजिएको सत्य हो। न सपनाको अवस्था सत्य हो वा चाहिँ बिउजिएर गरेको कुराहरू सत्य हुन्। यो दुइटै सत्य होइन। तपाईँ सपनाबाट बिउजिएको अवस्थामा आउनुभयो अनि बिउजिएपछि सपना असत्यता लाग्न थाल्यो। तपाईँ सपनाबाट जब बिउजिनु भयो होइन, अनि यो अवस्थामा आउनुभयो अनि तपाईँलाई यो लागिरहेछ कि सपनाबाट बिउजिएपछि त्यो सपना चाहिँ असत्य थियो। र तपाईँ जब सपनामा जानुहुन्छ, निदाउनुहुन्छ, तपाईँलाई यो सबै कुरा बिर्सेर, विपना सबै बिर्सेर तपाईँ सपनामा डुब्नुहुन्छ। त्यो बेलामा तपाईँको शारीरिक जीवन, बाहिरको जीवन, जुन विपनाको जीवन असत्य हुन्छ। भनेपछि सपना पनि सत्य होइन बिउजिएको अवस्थामा, र बिउजिएको अवस्थामा होइन, बिउजिएको अवस्थामा सपना असत्य हुन्छ र सपनामा गएको बेलामा बिउजिएको अवस्था असत्य हुन्छ। कस्तो मिठो दिएको छ क्या, दुइटै कुन पनि सत्य होइन। राजा जनक सोध्छन्, त्यसो भए सत्य के हो त राजन महाराज, त्यसो भए सत्य के हो त भनिदिनुहोस् न अष्टवक्रज्यू। अनि अष्टवक्र भन्छन्, राजा जनक, जुन कुराबाट हामीलाई, जुन कार्यबाट हामीलाई, जुन जीवनबाट हामीलाई, जुन दैनिकीबाट हामीलाई, जुन नित्य कर्मबाट हामीलाई गरेर पनि सपना जस्तो लाग्छ, दैनिकी सुन्नुहोस् है, जुन कुरा हे राजन, अर्थात् तपाईँहरू सुन्ने समस्त मेरा दाजुभाइ आफन्तहरू होइन, फेसबुकमा हेर्ने, कहाँ कहाँ हेर्ने हुनुहुन्छ, सबैलाई म भन्दैछु, सपना पनि सत्य होइन, विपना पनि सत्य होइन, दुइटै एकअर्कामा जब त्यो अर्को अवस्थामा पुगिन्छ त्यो अर्को अवस्था असत्य हुन्छ। त्यसले गर्दा हे राजन, हे हजुरहरू, जुन कुराबाट हामीलाई, जुन कार्यबाट हामीलाई, जुन दैनिकी गर्छौँ नि भनौँ न, जुन कुराहरूबाट, जुन हामीले गरेको कामहरूबाट, जुन जीवनबाट हामीलाई र जुन दैनिकीबाट हामी जे जे गरिरहेछौँ अहिले, तपाईँहरू जे जे बिताउनु भयो आजको दिनमा, ती कर्महरूबाट हामीलाई गरेर पनि सपना जस्तो लाग्छ, त्यो सपना हो। गरेर पनि आज के के गर्नुभयो नि तपाईँले, त्यो गरेर पनि तपाईँलाई सपना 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 जस्तो लाग्छ भने त्यो सपना हो। र जुन माथिका कार्यहरू मैले अहिले भनेको जस्तो कार्यबाट गरेका आज बिताउनु भएको दिन तपाईँलाई विपना जस्तो लाग्छ भने र विपना नै सत्य जस्तो लाग्छ भने त्यो नै विपना हो। यो यस्तो यस्तो शब्द छ कि अर्थात् तपाईँले आज गर्नुभएको, आज बिहानदेखि उठेर अहिले अब सुत्न लाग्नु भएको अवस्थामा छ भने वा आजको बिहान तपाईँ दिनमा उठ्नु भएको छ भने अहिलेसम्म जति बिते त्यो क्षणहरू तपाईँलाई विपना जस्तो लाग्ने गरी गर्नुभएको छ भने त्यो विपना हो, वा सपना जस्तो लाग्ने गरी गर्नुभयो, बिताउनु भयो भने त्यो सपना हो। यसलाई यति सरल भाषामा तपाईँले नबुझ्नुहोला, त्यही विपना हो। यो चिन्तनको धेरै गहिरो उत्तर हो। यो चिन्तनको है, तपाईँले, मैले भने त तपाईँलाई मैले यो विषयलाई चिरफार गरेर बताउन थाल्यो भने तपाईँको सारा जिन्दगी व्यतीत गरिदिन सक्छु म, मेरो सारा जिन्दगी व्यतीत हुनसक्छ। त्यसले गर्दा यो चिन्तनको विषय हो। यो जुन कुराहरू यत्रो पात्रलाई लिएर यहाँनिर भगवान अनि तपाईँ उमा अनि राजा जनक अनि त्यसपछि अष्टवक्र अरू सम्पूर्ण मानवगणहरूलाई लिएर यहाँनिर काम यो कुरालाई मन्थन गरिरहेको छ। यो मन्थनको विषय हो। यो उत्तर तपाईँहरूले साह्रै चिन्तनको विषय हो, मन्थनको विषय हो, गहिरो उत्तर हो। त्यसले गर्दा यसलाई मन्थन गर्ने आवश्यक हुन्छ, यसलाई मन्थन गर्न आवश्यक हुन्छ। मैले बोलेका कुराहरू 18 मिनट 19 मिनटको भइसकेछ, त्यसले गर्दा यसलाई मन्थन गर्नु होला। मैले आजको लागि यति नै पस्केँ, के गर्नु छोरो बोल्छु भन्दा भन्दै यो कुरालाई निष्कर्षमा पुर्याउनको लागि लामै हुन्छ होइन, कस्तो लागिरहेछ मलाई थाहा छैन, तर तपाईँहरूलाई म अन्तिम गर्दाखेरि एकचोटि जस्तो अवस्थामा हुनुहुन्छ, कोरोना भाइरसको कारणले गर्दा क्वारेन्टाइनमा अर्थात् घरमा बास हुनुभएको छ, परिवारसँग हुनुहुन्छ, रमाउनु होला। कोरोना त आइरहेका थिए विगत हजारौँ लाखौँ वर्षदेखि, सत्ययुगदेखि कोरोनाहरू आइरहेका थिए, अहिले पनि आइरहेको छ। हाम्रो जीवनमै हामी यसबाट पार लगाउने, पार हुने खालको काममा हामीले सत्कर्ममा हाम्रो ध्यानलाई लानुपर्छ होइन। मैले त के भन्ने त, म त्यहाँभन्दा त तपाईँहरूलाई केही पनि भन्न सक्दिनँ। त्यति भन्दै आजको लागि यो भिडियोलाई यतिमै मैले बन्द गरेँ। झन्डै 20 मिनटको हुने रहेछ। तपाईँहरूलाई 3 फन्का घुमेर विश्व शान्ति, मानव शान्ति, तपाईँको मन यो भिडियोले भने जस्तै कर्ममा लागोस्। तपाईँ सधैँ बिउजिएको महसुस गर्नुहोस्। जे गर्नुहुन्छ निदाएको अवस्थामा जस्तो, सपनामा जस्तो गर्नु भने सबै हामी पापले भरिएको हुन्छ। त्यसले गर्दा जे कार्य गर्नुहुन्छ तपाईँले, जे थाक्नुहुन्छ यो संसारलाई संसारलाई फाँकेको त होइन, परमात्मालाई जे फाँक्नुहुन्छ त्यो चाहिँ बिउजिएको जस्तो लाग्ने गरी गर्नुहोस् क्या। सपनामा पनि तपाईँ बिउजिएको जस्तो तरिकाले सोच्नुहोस्। त्यसले गर्दा त्यही नै सत्कर्ममा जान्छ, त्यही नै राम्रो हुन्छ, त्यही नै भलो हुन्छ, त्यसले अरूको कल्याण गर्छ। म त बाटोमा लागिसकेँ, मेरो यात्रा सुरु भइसकेको छ, अझै 86 दिनको प्रतीक्षामा छु, त्यो पनि म बिउजिएरै गर्नेछु। आजलाई तपाईँको दिन शुभ रहोस्, जस्तो अवस्थामा हुनुहुन्छ त्यस्तै अवस्थामा रहनुहोस्, खुसी रहनुहोस् है त। सम्पूर्ण मानव जगतको कल्याण हुने खालको काम गरौँ, सृष्टिको जगतको कल्याण हुने काम गरौँ, भाइचारा फैलोस्। कोरोना त शान्तिका साथ त फर्केर जा है, हामीलाई धेरै अब नरुवा नसता। ल हजुर, त्यति भन्दै अहिले त के भनौँ, अब घ्याम्पे गरौँ होइन त। नमस्कार हजुर,